हेर्नुहोस् त, हाम्रो घरबाट कोही लड्यो भने हामीले त्यसको क्षतिपूर्ति बिहोर्नुपर्छ, दोषको बापत दाम चुकाउनुपर्छ। यो चाहिँ एउटा भौतिक घरको कुरा। अब यसलाई आत्मिक अर्थ लगाउँदा चाहिँ के हुन्छ भन्दाखेरि, के हुन्छ आत्मिक अर्थ लगाउँदाखेरि चाहिँ भन्दाखेरि चाहिँ सुरक्षा चाहिँ केले देखाउँछ भन्दाखेरि परमेश्वरको वचनले, प्रार्थनाले, सङ्गतिले तपाईँ हामी सुरक्षित हुन्छौँ। हामी त्यो भजन पनि गाउँछौँ नि, मिश्र रूपी पाप संसारबाट सुरक्षा सधैँ गर्दछौ, मिश्र रूपी पाप संसारबाट सुरक्षा सधैँ गर्दछौ, वचन प्रार्थना सङ्गतिद्वारा जगाइराख्दछौ, वचन प्रार्थना सङ्गतिद्वारा जगाइराख्दछौ। हामी यसरी भजन गाउँछौँ। सुरक्षा चाहिँ केले गर्छ भन्दा हामीलाई वचन, प्रार्थना, सङ्गति। यो घरमा अब निरन्तर प्रभुको सङ्गति हुनुपर्छ, वचनको सेवा यहाँ हुनुपर्छ, यहाँ प्रार्थना भइरहनुपर्छ यो परिवारमा, अनि मात्र यो बार रूपी सुरक्षा सुरु हुन्छ। अनि यहाँ कोही पनि कसैलाई पनि क्षतिको बिहोर्नु पर्दैन, दोष आज आइलाग्दैन हाम्रो जीवनबाट। हो, यो कुरालाई देखाउँछ यो भौतिक घर पनि हो, यसको आत्मिक अर्थ पनि यो कुरा। किन भन्दा यहाँ लेखेको छ प्रभुको दास पावलले,
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
हामीलाई त दिल दियौँ, हामीलाई सब थोक दिनुभयो। अनि हाम्रो वीरेन्द्र भाइ बहिनीले पनि यो दिल चढाए, दिल चढाएपछि यहाँहरूलाई पनि दिनुभयो, यहाँसम्म सम्हालिरहनु भयो, यहाँसम्म कृपा राख्नुभयो। मैले अघि नै भने, यो हाम्रो भाइ बहिनीको झुपडीमा आएको थियो भने खुट्टा टेक्ने ठाउँ हुँदैन थियो, तर यो भाइ बहिनीको आज महल छ त्यो अस्तिको झुपडीको तुलनामा। यो ईश्वरले दिएको कुरा हो, दया हो। यसर्थ मान्छे गरिब छ भनेर कसैले हेप्नु हुँदैन। चक्र हो जिन्दगीमा, घुम्छ, धनी गरिब हुन्छ, गरिब धनी हुन्छ, तर यो संसारको कुरा मात्रै हो। यो भाइ बहिनीले संसारमा त पाए पाए, माथि पनि यो भागलाई पाउँछन्। त्यस्तो अनन्त दुइटै हातमा लड्डु पाइन्छ। परमेश्वरका जनलाई चाहिँ दुइटै हातमा लड्डु छ, फाइदा छ। पृथ्वी तलमा पनि हामी डेरामै बस्ने मान्छे भए पनि भोको नाङ्गो राख्नुहुन्न। हामीलाई त के भन्छ, यसलाई त कति डलर आउँछ हौ बाहिरबाट भन्छ, हो राम्रो लुगा लगाएको देखेर क्या। हामी चाहिँ चिटिक्क परेर हिँड्छौँ, त्यो झुत्रे मुत्रे भएर हिँड्दैनौँ, जे छ नयाँ लुगा लाएर हिँड्छौँ। हामी आज एकदम त्यो कोही त भए पनि कन्दनीभरि पैसा बोकेको हुन्छ यता इजारको भित्रपट्टि कटुमा, तर बाहिर चाहिँ झत्तै न झत्तै भएर हिँड्छ नि। हाम्रो चाहिँ त्यस्तो हुँदैन। हामी चाहिँ जे छ हामीसँग भएको चिज राम्रै लगाएर मिठै खाएर, हामी अशुद्ध खाँदैनौँ, नराम्रो खाँदैनौँ, तर जे शुद्ध ठिक छ त्यो खाएर खुसी भएर यो सृष्टिकर्ताको भक्ति गर्दै उहाँको आगमनको बाटो हेर्छौँ हामी, अनि यो सङ्गति गरिरहन्छौँ। अब यो घर, अब हामी अर्को भागमा गयौँ। यो घर चाहिँ परमेश्वरले हाम्रो भाइ बहिनीलाई दिनुभएको, यो ईश्वरको दया हो। यसर्थ अर्पण गर्नु भनेको चाहिँ ईश्वरकै हातमा यो घरलाई जिम्मा दिनु हो है, यो घरलाई जिम्मा दिनु। अनि यो घरमा के के गर्नुपर्छ भनेर चाहिँ हामी एक दुईवटा नियम पढौँ, एक दुईवटा नियम पढौँ। आउनुहोस्, पहिला पढौँ व्यवस्थाको किताबमा आउनुहोस् त। व्यवस्थाको किताब। हामी अर्पणको कुरा त धेरै छ, तर अब हामी धेरै कुराहरूबाट पनि हामी यसको विषयमा थाहा पाउँछौँ, तर हामी एक दुईवटा कुरा मात्रै हेर्छौँ हामी आज। व्यवस्थाको किताब 8 अध्याय, 8 अध्यायको। अब यो घर प्रभुको घर हुन्छ। हाम्रो भाइ बहिनीको घरमा परमेश्वरको भजन स्तुति मात्रै हुन्छ। अब अरू कुनै घृणित कुराको कार्य कारोबार यो घरबाट हुनु हुँदैन। यो घर प्रभुलाई जिम्मा दिने, सबैभन्दा पहिला त आफ्नो हृदय चढाउने त्यो नि अर्पण हो, हो। त्यो अहिले हामी त्यो पनि पद पढौँला, रोमीको किताब 12 अध्यायको 1 र 2 पद हामी त्यो पद पनि पढ्छौँ। आफैलाई परमेश्वर कहाँ जिम्मा दिनु, जिउँदो बलिदानको रूपमा प्रभुलाई जिम्मा दिनु, चढाउनु, त्यो हाम्रो आत्मिक अर्पण हो भने यो भौतिक घर सम्पत्ति पनि सबै परमेश्वरले दिएको चिज हो। त्यही भएर त्यो चिजलाई पनि प्रभुलाई सुम्पिनु, उहाँको सुरक्षाको हातमा सुम्पिनु। यसर्थ यो घर अब समर्पण गरिसकेपछि, प्रभुलाई जिम्मा दिइसकेपछि यो घरमा व्यवस्थाको किताब 8 अध्याय होइन 7 अध्याय रहेछ। 7 अध्यायको हामी पढौँ, 7 अध्यायको हामी पढौँ 26 पद। कसैले पढिदिनुहोस्, 26 पद पढिदिनुहोस्।
अनि तिमीले कुनै घृणित कुरा आफ्नो घरभित्र नल्याउनु,
तिमीले कुनै नराम्रो कुरा चाहिँ यो घरभित्र ल्याउनु हुँदैन। वीरेन्द्र भाइ कहाँ हुनुहुन्छ? ए ल सुनिरहनु भएको रहेछ है। अनि
नत्र तिमी पनि त्यो जस्तै श्रापित कुरा बन्नेछौ।
जो घृणित कुरा हामीले जब ल्याउँछौँ, अब हामी के अरे हामी पनि त्यो घृणित कुरासँगै श्रापित हुन्छौँ अरे। यदि हामीले यो ईश्वरको घर, ईश्वरलाई जिम्मा दिएको घरमा कुनै नराम्रो कुरा ल्याउन मिल्दैन है। यो सबैका लागि हो, फेरि यो भाइ बहिनीको लागि मात्रै होइन। हामी जतिजना उभिए बसेका छौँ, हाम्रो घरमा कुनै नराम्रो चिज, नराम्रो कुरा प्रवेश हुनु हुँदैन। जो ईश्वरलाई मन नपर्ने चिज प्रवेश हुनु हुँदैन। यसो घृणित कुरा नल्याउनु। अनि अर्को पद पढौँ हामी, घरलाई शुद्ध राख्नु भन्छ। हामी पढौँ त्यो पदलाई, व्यवस्थाको किताब 23 अध्याय, 23 अध्याय आउनुहोस् त, 23 अध्याय, 23 अध्याय, 23 अध्यायको हामी पढौँ, 23 अध्यायको हामी पढौँ 9 पद अनि 14 पद।
जब तिमी सेनाको रूपमा तिम्रा शत्रुहरूको विरोधमा लडाइँ गर्न जान्छौ,
शत्रुहरूको विरोधमा, अब यो चाहिँ लडाइँ भनेको के हो भन्दा आत्मिक लडाइँ। अब हामी शत्रुसँग विजयी हुनलाई के गर्नुपर्छ अरे भन्दा पहिला चाहिँ हामी जब अब किन अन्धकारको शक्तिसँग त हाम्रो निरन्तर लडन त छ नि त, तपाईँ हामीलाई थाहा छ नि होइन। अन्धकारको शक्तिको जे नहुने कुरा, जे प्रभुलाई मन नपर्ने कुरा त्यही गर्न उक्साउने अन्धकारको शक्ति छँदैछ यहाँ। अनि त्यो अन्धकारको शक्तिसँग लड्दाखेरि जब लडाइँमा गर्न जान्छौँ, अनि पढिदिनुहोस्,
तब हरेक दुष्ट कुराबाट
हरेक दुष्ट कुराबाट
तिमीले आफूलाई जोगाइराख,
आफूलाई जोगाइराख। हेर्नुहोस् त, आफूलाई जोगाइराख्नुपर्छ, नराम्रो पाप कर्म, नराम्रो कुराबाट आफूलाई जोगाइराख्नुपर्छ। अनि तल पढिदिनुहोस्,
किनकि तिमीलाई छुटकारा दिन
तिमीलाई छुटकारा दिन
र तिम्रा शत्रुहरूलाई तिम्रो सामु सुम्पिदिनका निम्ति परमप्रभु तिम्रा परमेश्वर तिम्रो छाउनीको बीचमा हिँड्दै हुनुहुन्छ।
सुम्पिदिनका निम्ति छाउनीको बिचमा, छाउनी भनेको यो प्रभुको घर, आज यो घरमा यो भेटु नेपाल बस्ने ठाउँमा हिँड्दै हुनुहुन्छ। अनि पढिदिनुहोस्, यसै कारण तिम्रो छाउनी यो घर चाहिँ पवित्र होस्, अनि
यसैकारण तिम्रो छाउनी पवित्र होस् कि उहाँले तिमीमा कुनै अशुद्ध कुरा
तिमीमा कुनै नराम्रो कुरा नदेखुन्।
नदेखुन्, नत्र उहाँ तिमीबाट फर्केर जानु।
नभ भने त के हुन्छ अरे, हामीबाट परमेश्वर के हुनुहुन्छ, फर्केर जानुहुन्छ हो, तर्केर पो जानुहुन्छ अरे क्या। यसो त हाम्रो घरलाई पनि, हाम्रो वासस्थानलाई पनि हामीले ठिक राख्नु पर्दो रहेछ है। हाम्रो इन्दिरा बहिनी, वीरेन्द्र भाइ, हामी सबैको लागि यो कुरा प्रभुको वचन छ है। हामीलाई नराम्रो कुरा, नराम्रो जो कुराले प्रभुको घर, यो त प्रभुलाई दिएको घर अब अशुद्ध पार्नु हुँदैन हो। यो घर चाहिँ पवित्र होइन भने त परमेश्वर नै तर्केर गएपछि अब के गर्नु र, उपाय छ? केही पनि छैन। परमेश्वर नै हाम्रो साथमा हुनु भएन भने त त्यो कसै के गर्नु, जति नै राम्रो भए पनि हुनेवाला केही पनि छैन। यसो सृष्टिकर्ता हाम्रो साथमा हुन, हाम्रो छाउनीमा हिँडेर आउन, हिन्डुल गर्न, हाम्रो छाउनीमा बास गर्नुको निम्ति है हामी हाम्रो घर छाउनी के पार्नुपर्छ, पवित्र पार्नुपर्छ। अनि अर्को पनि हामी पद पढ्छौँ, आउनुहोस् त, अर्को पनि हामी पद पढ्छौँ, आउनुहोस् है। त्यो पदलाई हामी पढ्छौँ पहिला, आउनुहोस् है एकछिन है। व्यवस्थामै छ त्यो कुरा, व्यवस्थाको किताब हामी पढ्छौँ 22 अध्यायमा आउनुहोस् त। व्यवस्था किताब 22 अध्याय, 22 अध्याय, 22 अध्यायको हामी पढौँ। 22 अध्यायको हामी 8 पद पढौँ, 8 पद, 22 अध्यायको 8 पद।
जब तिमीले नयाँ घर बनाउँछौ
जब तिमीले सुन्नुहोस् है, हुन्छ बहिनी आउनुहोस्, बहिनी भाइले एकदम सुन्नुपर्छ है अहिले, एकदमै एकदम बोल, ल ल बोलाउँदै गर्नुहोस्, अनि लु आउनुहोस् हुँदैछ भनेर भन्ने आइहाल्नुहोस्, बस्नुहोस् है। अनि यहाँ सुन्दै गर्नुपर्छ। व्यवस्था 32 अध्यायको 8 पद, जब तिमीले नयाँ घर बनाउँछौ
तब आफ्नो छानामा बार लगाऊ,
आफ्नो छानामा बार लगाऊ,
नत्र त्यहाँबाट कोही खस्यो भने तिमीले आफ्नो घरानामाथि रगतको दोष ल्याउनेछौ।
त्यहाँबाट कोही खस्यो भने घरमाथि, हेर्नुहोस् त, हाम्रो घरबाट कोही लड्यो भने हामीले त्यसको क्षतिपूर्ति बेहोर्नुपर्छ, दोषको बाप दाम चुकाउनुपर्छ। यो चाहिँ एउटा भौतिक घरको कुरा। अब यसलाई आत्मिक अर्थ लगाउँदा चाहिँ के हुन्छ भन्दाखेरि, के हुन्छ आत्मिक अर्थ लगाउँदाखेरि चाहिँ भन्दाखेरि चाहिँ सुरक्षा चाहिँ केले देखाउँछ भन्दाखेरि परमेश्वरको वचनले, प्रार्थनाले, सङ्गतिले तपाईँ हामी सुरक्षित हुन्छौँ। हामी त्यो भजन पनि गाउँछौँ नि, मिश्र रूपी पाप संसारबाट सुरक्षा सधैँ गर्दछौ। मिश्र रूपी पापमय संसारबाट सुरक्षा सधैँ गर्दछौ। वचन प्रार्थना सङ्गतिद्वारा जगाइराख्दछौ। वचन प्रार्थना सङ्गतिद्वारा जगाइराख्दछौ। हामी यसरी भजन गाउँछौँ। सुरक्षा चाहिँ केले गर्छ भन्दा हामीलाई वचन, प्रार्थना, सङ्गति। यो घरमा अब निरन्तर प्रभुको सङ्गति हुनुपर्छ, वचनको सेवा यहाँ हुनुपर्छ, यहाँ प्रार्थना भइरहनुपर्छ यो परिवारमा, अनि मात्र यो बार रूपी सुरक्षा सुरु हुन्छ। अनि यहाँ कोही पनि कसैलाई पनि क्षतिको बिहोर्नु पर्दैन, दोष आज आइलाग्दैन हाम्रो जीवनबाट। हो, यो कुरालाई देखाउँछ। यो भौतिक घर पनि हो, यसको आत्मिक अर्थ पनि यो कुरा। किन भन्दा यहाँ लेखेको छ प्रभुको दास पावलले पवित्र आत्माद्वारा फिलिपीको मण्डलीलाई, हे फिलिपीका प्रभुका जनहरू हो, तिमीहरूलाई बार बार लेख्नमा मलाई कुनै दिक्क लाग्दैन, बार बार भन्नमा, घरिघरि तिमीहरूलाई बताइरहनमा मलाई कुनै आलस्य लाग्दैन, दिक्क लाग्दैन, तर तिमीहरूको लागि सुरक्षा छ यो कुरा भनेर भनेको छ। आउनुहोस्, यसरी बारले चाहिँ सुरक्षालाई देखाउँछ। नयाँ घर बनाएपछि बार लगाउनु, अनि त्यो बारले चाहिँ आत्मिक अर्थ चाहिँ के हो? हाम्रो आत्मिक जीवनको सुरक्षा। हामीद्वारा कोही पनि पतित नहोस्, कोही पनि दोषी नहोस्, कोही पनि फेल ठेस नखाओस्। हामी त्यो पदलाई हामी पढ्छौँ। आउनुहोस्, फिलिपीको किताब आउनुहोस्, फिलिपीको किताब आउनुहोस् त, फिलिपी 3 अध्याय, फिलिपी 3 अध्यायको हामी पढौँ, एक पदलाई पढिदिनुहोस्। फिलिपी, अन्त्यमा मेरा भाइहरू प्रियजनहरू हो,
अन्तमा मेरा भाइहरू हो, प्रभुमा आनन्द गर।
प्रभुमा आनन्द गर।
तिमीहरूलाई यी कुराहरू बारम्बार लेख्नमा
यी कुराहरू बारम्बार लेख्नमा
मलाई साँच्चै कष्ट हुँदैन,
मलाई साँच्चै कष्ट हुँदैन,
तर तिमीहरूका निम्ति सुरक्षा छ।
तिमीहरूकै लागि सुरक्षा। किनभने त्यो लेख्न किन दिक्क मानेन, कष्ट मानेन प्रभुको दास भने सुरक्षाको लागि। यसो हामीले हाम्रो आत्मिक जीवनमा यो जीवनको वचन लेखेका हुन् नि त उनले त, फिलिपीको मण्डलीलाई जीवनको वचन आत्माद्वारा प्रेरणा पाएर जीवनको वचन लेखेका, अनि जीवनको वचनले जीवन दिइरहोस् भनेर लेखिरहने क्या। अनि मलाई पनि एकजना प्रभुको दासको याद आउँछ। म मेरो गाउँमा एक्लै थिएँ, मेरो आत्मिक जीवनमा मलाई जयमसी भन्ने पनि मान्छे कोही पनि थिएन। मैले सत्य परमेश्वरलाई पाएको समयमा म टाढो थिएँ, मेरो घरबाट एक दिन लाग्थ्यो मेरो गाउँबाट मैले प्रभु पाएको सेवा घरमा पुग्नुलाई। अहिले त तपाईँहरूलाई अलिकति टाढो हुँदा पनि जानु अलिक गाह्रो गाह्रो लाग्छ नि होइन, तर मेरो त एक दिन लाग्थ्यो हिँडेर पुरा। हामी 22-25 वर्षको जवान, मस्त जवान सुइका सुई हिँड्दा पनि एक दिन लाग्थ्यो। अनि हिँडेर जाँदा एक दिन लाग्ने ठाउँ, म त एक्लै थिएँ मेरो गाउँमा। अनि त्यतिखेर पत्र आउँथ्यो क्या, अहो कस्तो प्रेम क्या त्यो। म अहिले ती पत्र मैले राखिरहेको छु क्या। एकजना आत्माको ख्याल गर्ने गोठालोले मलाई पत्र पठाउनु हुँदो रहेछ, भुलाकबाट आउँथ्यो। म को हो र? म एउटा उहाँको नजरमा त झत्ते मान्छे, एउटा कुनामा खेतीपाती गर्दै हुर्केको मान्छे, मलाई पत्र। मैले त्यो सम्झिँदा मेरो हृदय तोडिन्छ अहिले पनि क्या प्रिय। त्यो पत्र अहिलेसम्म छ। अनि त्यो पत्रले यस्तो आनन्द बनाउँथ्यो, यस्तो आनन्द। म त हजारौँको बिचमा म छु जस्तो लाग्थ्यो, एक्लो जस्तो लाग्दैन थियो। त्यो पत्रले मलाई त्यति साहस दिन्थ्यो है, त्यति साहस दिन्थ्यो। अनि त्यो पत्र पठाउने अरू कोही होइन, मलाई प्रभुमा हुर्काउने आत्मिक एकजना बाबु हुनुहुन्छ। अनि त्यो बाबुले मलाई पठाइरहनु त्यो पत्र अहिले पनि छ। अनि त्यो कुराले म प्रेरणा पाउँथेँ। त्यो पत्रले चाहिँ तपाईँ हामीलाई सुरक्षा दिँदो रहेछ। यहाँ हामीले बारम्बार प्रभुको दास पावलले फिलिपीको मण्डलीलाई पत्र लेख्थे, अरू मण्डलीलाई पनि, अरू जनलाई पनि पत्र लेख्थे। पत्र लेख्दा सुरक्षा, त्यो सुरक्षा चाहिँ बारले, त्यो नयाँ घरमा लगाउनु पर्ने बारले चाहिँ सुरक्षालाई देखाउँछ। तपाईँ हामीले पनि आत्मिक जीवनको बार लगाउनुपर्छ है। त्यो बारमा हुनुपर्छ, तपाईँ हामी बारभित्र हुनुपर्छ, बार नाग्नु हुँदैन। सिमानालाई पनि देखाउँछ त्यो बारले। हामीले प्रभुको वचनको सिमानाभन्दा हामी जानु हुँदैन। सिमाना नाग्यौँ भने हामी शत्रुको हातमा पर्छौँ, त्यो कुरालाई पनि देखाउँछ बारले।
बारले धेरै कुरालाई देखाउँछ। यसो त हामीले व्यवस्थाको किताबबाट पढ्यौँ नि, नयाँ घर जब तिमीहरूले बनाउला तिमीहरूले बार लगाउनु है। यसर्थ यो कुरालाई पनि याद गर्दै तपाईँहरूले पनि, हामीले पनि अब हाम्रो घरमा के लाउनु पर्दो रहेछ? बार लाउनु पर्दो रहेछ है, बार लाउनु पर्दो रहेछ। हाम्रो आत्मिक घरमा पनि बार लाउनुपर्छ, भौतिक घरमा पनि बार लाउनुपर्छ। यी हाम्रो भाइले यो घर टहरामा पनि वरिपरि बार लाउनु भएको छ क्या, वरिपरि बार लाउनु भएको छ। अनि त्यहाँ बसेर समाएर पनि हेर्न मिल्ने क्या, लडिँदैन त्यहाँ, हो लडे पनि त्यहाँ ठुलो चोटपटक लाग्दैन, तल झरिँदैन बारले गर्दा। त्यसै हाम्रो आत्मिक जीवनमा पनि आत्मामा पतन तल शत्रुले पछार्न सक्दैन हाम्रो आत्मिक जीवनमा त्यो बार छ भने। त्यो बार चाहिँ के रहेछ भन्दा सुरक्षा, सिमाना ननागिकन प्रभुको वचनलाई पालन गर्दै वचन प्रार्थना सङ्गति गरिरहनु चाहिँ आत्मिकी बार रहेछ प्रिय। यसो तपाईँ हाम्रो पनि आत्मिकी बार हामीले लगाइरहौँ, सङ्गति प्रार्थना वचनमा लागिरहौँ अनि यो सेवामा लागिरहौँ। अनि हाम्रो आत्मा विशेष गरी भौतिक घरभन्दा आत्मिक घर हामीले प्रभुलाई जिम्मा दिनुपर्छ। त्यो पद पढौँ, रोमीको किताब 12 अध्याय। अब हामी सक्यौँ है, रोमीको किताब 12 अध्याय, 12 अध्यायको, किनभने यो अलिकति सुसमाचारले गर्दा लामो भएको चाहिन्छ पनि। यो त पहिलोचोटिको यो प्रकारको सेवा त इन्दिरा बहिनी पहिलोचोटि होइन यहाँ हो, यो पहिलो यस्तो खालको सेवा धेरैजना जम्मा भएर सेवा गरेको पहिलो रेकर्ड हो। त्यही भएर अलिकति लामो हुन गयो, तर समय चाहिँ म हेर्दैछु है, ढिलो भएको छैन, घर पुग्न प्रशस्त समय पाउनुहुन्छ तपाईँहरूले है। रोमी 12 अध्यायको हामी पढौँ, रोमी 12 अध्यायको हामी पढ्नेछौँ। एक पदलाई पढिदिनुहोस् कसैले, एक पदलाई।
यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा
यसकारण भाइहरू हो, परमेश्वरको कृपाहरूद्वारा
म तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरूले आफ्ना शरीर पवित्र परमेश्वरलाई
म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्नो शरीरलाई चाहिँ पवित्र, हेर्नु है, शरीरलाई पनि पवित्र पार्नुपर्ने रहेछ है। शरीर पनि परमेश्वरको आत्माको मन्दिर हो। यो शरीरलाई जे पाए त्यही खाएर, जे पाए त्यही लगाएर यसलाई अपवित्र बनाउनु हुँदैन। पवित्र आत्माको मन्दिर हो हाम्रो शरीर भनेको छ बाइबलमा अर्को ठाउँमा अझ प्रष्ट प्रकारले। अब त्यता नजाउँ समय अभावले गर्दा। अनि यो शरीरलाई पनि तिमीहरूले यो शरीरलाई पवित्र अनि
परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ।
परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ। अनि
यही तिमीहरूको उचित सेवा हो।
यही नै तिमीहरूको उचित भनेको हुनुपर्ने सेवा, यही उचित सेवा हो। यस कारणले गर्दा यो कुरालाई याद गर्दै हामीले पनि यो आत्माको भित्रको घरलाई प्रभुमा पवित्र मनपर्ने जिन्दगी जिएर हामीले यो प्रभुको सेवा गरौँ, प्रभुको आगमनको निम्ति तयार हौँ। अनि अर्पण त्यतिखेर हुन्छ, अर्थ साबित हुन्छ जतिखेर हाम्रो घरद्वारा धेरै आत्माले प्रभु पाउँछ, हाम्रो घर चाहिँ धेरैजनाको साक्षी बन्छ। अनि यही साक्षीको लागि आज हामीलाई यसरी यो एकदम खुलम खुला रूपमा हामीलाई आज प्रभुको कुरा बताउन पायौँ होइन, यो घरमा आएर। यसरी नै हामीलाई चाहे बहानामा हो चाहे सत्यतामा ख्रिस्टको प्रचार गर्ने मौका पायौँ है। यो प्रभुले दया गर्नुभयो हुन्छ, प्रभुले सहायता गरेका हुन्। अब प्रभुको दासहरूबाट जे जे जसलाई प्रार्थना गर्न अनुरोध गर्नुहुन्छ उहाँहरूले, अब समय अलिकति लामो भएको छ, यसर्थ उहाँहरूले विचार गर्नुहुन्छ यस विषयमा। अनि हामी आजको सेवालाई यहीँ राख्छौँ। हुन्छ, प्रभुले हामीलाई सहायता गरेका हुन्।
घरको नाम, घरको नाम
त्यो अनि ए सरी, अनि यो घरको नाम राख्नुभएको छैन है भाइ बहिनी, घरको नाम राख्नुभएको छैन, सायद प्रभुको दासले नै राखिदिनुहुन्छ, एउटा नाम दिनुहुन्छ।
के राख्ने के
केही उहाँहरूलाई थाहा छैन होला, अब यतैबाट राखिदिनुपर्छ। यो घर चाहिँ
कार्मेल साइप्रस,
हजुर
कार्मेल साइप्रस राजा। कार्मेलको अर्थ बगैँचा, परमेश्वरको बाग।
बगैँचा, ल माउन्ट कार्मेल, यो चाहिँ कहाँ छ दाजु, कतिमा?
यो चाहिँ यहोशू 12:12, 12:22,
यहोशू 12:12 पद है। यो घरको नाम अलिकति मैले यो खण्ड मैले छुट्याएको छु, प्रभुको दासले सम्झाइदिनु भयो, प्रभुलाई धन्यवाद होस्। यहोशू कति?
12:22,
यहोशू 12:22। यो घरको नाम चाहिँ अब नाम पनि राख्नुपर्छ, किन बाइबलमा छ, नाम पनि दिनुपर्छ। जस्तै यहाँ पनि अहिले के छ, आचार्य निवास, पोखरेल निवास, कोनिके शान्त भवन, विभिन्न नाम सुन्नु भएको छ नि होइन। अब यो घरको नाम पनि के हो? यो घरको नाम माउन्ट कार्मेल भनेको चाहिँ परमेश्वरको बगैँचा, यसको अर्थ है। हामी यहोशू कति अरे दाजु?
यहोशू 12:22।
यहोशू 12:22, कसैले पढिदिनुहोस् त। यहोशू
साइप्रसका राजा एक, कर्मेलको योकामका राजा एक, डोरको उचाइमा रहेको डोरका राजा
हजुर, कर्मेल हो। कार्मेल भनेको चाहिँ कर्मेलको राजा, कादेशका राजा एक, अनि कर्मेलका योक्रामका राजा एक भनेर यहाँ लेखिएको छ। कर्मेल
कर्मीको अर्थ बगैँचा, परमेश्वरको बगैँचा।
परमेश्वरको बगैँचा। अब यो घर चाहिँ परमेश्वरको बगैँचा होस् है, शत्रुको खेलवाड गर्ने ठाउँ नबनोस्, होइन? अघि नै हामीले घर चाहिँ सुरक्षित राख्नु, घरमा अशुद्ध कुरा नल्याउनु भनेर हामीले अघि नै प्रभुको वचनबाट हामीले पढिहाल्यौँ। यो घर चाहिँ, यो घरको नाम के भयो? माउन्ट कार्मेल है। माउन्ट कार्मेल नै भन्दा पनि हुन्छ, कर्मेल मात्रै भन्दा, कर्मेल निवास भन्दा पनि हुन्छ। अब हाम्रो भाइ वीरेन्द्र निवास लेखिरहनु पर्दैन, मान्छेलाई हामीले उच्च दिइरहनु पर्दैन, तर यो सृष्टिकर्ताले दिएको घरलाई प्रभुकै नाम वचनकोबाट निकालिएको नामद्वारा महिमा होस् भनेर हामीले चाहिँ अरू जस्तो आचार्य निवास, यहाँ अधिकारी निवास राख्दा हुन्छ, संसारको हिसाबले चाहिँ अधिकारी निवास राख्दा हुन्थ्यो उहाँहरू अधिकारीहरू, होइन? तर यो घरको नाम चाहिँ कार्मेल, परमेश्वरको बगैँचा होस्, यसको अर्थ। प्रभुले हामीलाई कर्मेल निवास भन्दा हुन्छ, तपाईँहरूले लेख्दा पनि हुन्छ हो, कार्मेल निवास। प्रभुले हामीलाई सहायता गरेका हुन्।